दर्शकवृन्द नमस्कार। आज म आदर्श सौल युवक माध्यमिक विद्यालयको प्राइमेरी इन्चार्ज दयाराम महर्जनसँग विशेष गरी शिक्षाको विषयमा कुराकानी गर्न गइरहेको छु। उहाँ विगत 33 वर्षदेखि पठन पाठन र शिक्षणमा लाग्नुभएको छ र उहाँले गणित, अङ्ग्रेजी लगायत विभिन्न विषयहरू पठन पाठन गराउँदै आइराख्नु भएको छ र हाल यतिखेर भने उहाँ साङ्केतिक भाषा अर्थात् ब्रेन लिपि कान नसुन्ने विद्यार्थीहरूको लागि उहाँले अहिले यतिखेर साङ्केतिक भाषा पठन पाठन गराउँदै आइराख्नु भएको छ। दयाराम महर्जन महोदय, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
हजुर नमस्कार।
यहाँ सरकारी स्कुलको शिक्षक हुनुहुन्छ, तर नेपालमा समग्र सरकारी स्कुलको विद्यालयको शिक्षा खस्किँदो अवस्थामा छ। कहाँनिर समस्या छ दयाराम महर्जन सर?
हजुर धन्यवाद प्रश्नको लागि। शिक्षा खस्केको भनेर कुनै मापन त छैन, तर जनमानसमा सरकारी सामुदायिक विद्यालयहरूको पढाइमा खस्किँदो छ भनेर जुन अहिले बजारमा चलिराखेको छ, मलाई लाग्छ खासै खस्केको त छैन। यो तुलनात्मक रूपमा प्राइभेट विद्यालयहरूले हाइफाई अनि त्यहाँको प्रगतिले गर्दाखेरि मात्रै त्यसको दाँजोमा जुन नपुगेको कुरा हो, खास खस्केको चाहिँ होइन।
अब यहाँले के स्वीकार गर्नुभयो अहिले भन्दाखेरि पढाइ पठन पाठन खस्किएको त छैन, ठिकै छ, राम्रै छ, तर निजी विद्यालयहरूको तुलनामा सरकारी विद्यालयको पठन पाठन अलिकति खस्केको भन्ने कुरा यहाँले स्वीकार गर्नुभयो। वास्तवमा अब यो खस्किनु पर्ने कारण त खासै के थियो होला र? सरकारी विद्यालयहरू मैले जहाँ पनि हेर्दाखेरि भौतिक पूर्वाधारहरू एकदमै राम्रा छन्, ठुला ठुला त्यहाँ चौरहरू हुन्छन् र त्यहाँ हुने कक्षा कोठाहरू पनि एकदमै राम्रै देखिन्छ, राम्रो नै छ। अनि त्यो सरकारी विद्यालयमा पढाउने शिक्षकहरूले पारिश्रमिक तलब भत्ता पनि महिनै पछि 3-3 महिनामा पाउने यो किसिमको छ। उहाँहरू क्वालिफाइड हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ र शिक्षक सेवालाई पास गरेर विभिन्न कठोर कठोर किसिमको परीक्षाहरू उत्तीर्ण गरेर अनुभवी शिक्षकहरू नै सरकारी स्कुलमा, सरकारी विद्यालयमा आउनुहुन्छ र उहाँहरूले पठन पाठन गराउनुहुन्छ विद्यार्थीहरूलाई। र यसको उल्टो, यसको विपरीत निजी विद्यालयहरूमा त्यो किसिमको एउटा चाहिँ सुविधा सम्पन्नता शिक्षकलाई पनि हुँदैन, पारिश्रमिक पनि कहिले आउला कहिले नआउला, एकदमै अप्ठ्यारो छ। अब यो सबै सहज अवस्था हुँदाहुँदै पनि निजी विद्यालयको भन्दा पठन पाठन पढाइ, एसईको नतिजा, एसएलसीको नतिजा सरकारी विद्यालयको, मैले यहाँको मात्रै कुराकानी गरेको छैन, ओभरअल नेपालको सरकारी स्कुलको त्यो शिक्षा, त्यो नतिजा चाहिँ खस्किँदो भयो किन?
मैले अघि नै भने खस्किएको छैन। म होला धेरै समग्रमा भन्दाखेरि कुनै कुनै स्कुलहरू अब निजीको पनि खस्केको होला, सामुदायिकको पनि खस्केको होला, अनि प्राइभेट मात्रै के राम्रो छ भन्न पनि मिल्दैन, केही कुराहरू राम्रा छन् र त्यस्तै सामुदायिक विद्यालयहरू, सरकारी विद्यालय पनि राम्रा उदाहरणहरू धेरै छन्। ग्रामीण भेगमा अथवा जहाँ बसेर आएका विद्यार्थीहरू बस्ने ठाउँमा अलिकति त्यो समस्या आउन सक्छ। खासै भन्नु हो भने अहिलेको जुन जति पनि के उत्पादन छन्, जनशक्ति उत्पादन छन्, पछिसम्मका लागि जुन दिगो विकासको लागि आवश्यक जनशक्ति सामुदायिक विद्यालयबाट नै उत्पादन भइराखेका छन्। होला निजी विद्यालयबाट जुन यस हजुरले भन्नुभयो जस्तै निजी विद्यालयका विद्यार्थीहरू एसईसीमा जिपिए बढी आएको देखिन्छ, तर त्यसले मात्रै राम्रो भन्न सकिँदैन।
हजुर।
त्यो जिपिए भनेको सामुदायिक विद्यालयमा समग्रमा सबै विषयमा त्यतिकै एभरेजमा आएको हुन्छ भने निजी विद्यालयहरूमा यो जुन प्रश्नपत्रहरू मैले आरोप लगाउन खोजेको होइन, धेरै परीक्षा ओरिएन्टेड हुन्छ र हाम्रो सामुदायिक विद्यालयमा परीक्षासँग भन्दा पनि जीवन उपयोगी र सङ्घर्ष गरेर खाने खालको शिक्षा हुन्छ।
अब यतिखेर सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूलाई वास्तविक फाइदा के त? जुन फाइदा चाहिँ ती निजी विद्यालयहरूले दिन सकिरहेका छैनन्, तर सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूले यतिखेर पनि एकदम धेरै भरपुर त्यो एउटा चाहिँ भरपुर किसिमको चाहिँ त्यो कन्टेन्ट सामग्री के पाइरहेका छन्?
अब यसमा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू अभिभावकले सामुदायिक विद्यालयबाट के फाइदा लिएको छ भन्दा एउटा त निःशुल्क रूपमा शिक्षा पाइराखेको छ, पाठ्य पुस्तकहरू निःशुल्क रूपमा पाइराखेका छन् र अहिले जुन भौतिक पूर्वाधारहरू, सुरक्षित विद्यालय भवन अनि शौचालयको सुविधा, खानेपानीको सुविधाहरू अनि दक्ष योग्य शिक्षकहरूबाट पठन पाठन हुँदाखेरि त्यो फाइदा पुगिराखेको छ।
एकदमै। दयाराम महर्जन महोदय यहाँ आदर्श सौल युवक माध्यमिक विद्यालयको प्राइमेरी इन्चार्ज हुनुहुन्छ। यहाँको कुरा मैले सुन्दाखेरि अहिले मेरो मनमा कस्तो किसिमको एउटा चाहिँ झड्का मैले अनुभूति गरेँ भन्दाखेरि सरकारी स्कुलमा चाहिँ विद्यार्थीहरूलाई अब स्वतन्त्रपूर्वक पठन पाठन गराइन्छ, पढाइन्छ, तर निजी विद्यालयहरूमा त्यहाँका विद्यार्थीहरूलाई घोटी घोटी त्यो कन्टेन्ट, त्यो सामग्री, विषयवस्तु घोटी घोटी पियाउने काम गरिन्छ। तर सरकारी स्कुलमा चाहिँ त्यो कन्टेन्टलाई घोटेर पियाउने काम गरिँदैन, स्वतःस्फूर्त रूपमा चाहिँ त्यो कन्टेन्टलाई सिक्ने मौका दिइन्छ। त्यस कारणले गर्दाखेरि अब सरकारी स्कुलको विद्यार्थीहरू चाहिँ क्रिएटिभ हुने गर्छन्, हुन्छन् भन्ने यहाँले आशय व्यक्त गरे हो कि जस्तो मलाई लाग्यो।
हजुर हजुर, पक्कै हो, पक्कै हो।
पक्कै हो। भनेपछि हाम्रो त्यो निजी विद्यालयहरूले त्यो विषयवस्तुलाई, सामग्रीहरूलाई विद्यार्थीहरूमाझ घोटी घोटी पियाई पियाई त्यो परीक्षामा उत्तीर्ण हुनको लागि मात्र त्यो प्रदान गरेको त्यो शिक्षा गलत हो त?
होइन, उहाँ पनि सरकारी विद्यालय अथवा देशमा भएका नागरिकहरूको लागि सरकारले मात्रै पुग्दैन, हामी पनि शिक्षामा लगानी गरौँ, योगदान गरौँ, हाम्रो सिप क्षमतालाई पनि शिक्षामा जोडौँ भनेर उहाँहरूतिर आउनुभएको छ। त्यसैले उहाँहरूको पनि सरकारले जुन दिनुपर्ने शिक्षाको सेवा छ, शिक्षा प्रदान गर्ने कुरामा उहाँहरूको पनि सहकार्य हो। त्यसैले उहाँहरूको जुन घोटाइ घोटाइ पिलाउनु भन्दा पनि उहाँहरूले के जुन लगानी, आफ्नो लगानी, अभिभावकको लगानीमा हामी पनि थप शिक्षामा योगदान दिन सक्छौँ भनेर आउनुभएको छ र त्यसैले उहाँहरूको जुन लगानी शिक्षामा पनि राम्रो उपलब्धि आइराखेको छ।
दयाराम महर्जन महोदय, अर्को भाषामा, अर्को शब्दमा मैले यहाँको कुरा कसरी बुझेँ भन्दाखेरि सरकारी विद्यालयका विद्यार्थीहरू भनेको चाहिँ साङ्केतिक रूपमा कुराकानी गर्ने हो भने यो नेपाली कुखुरा बराबर भए। त्यसै गरी यो साङ्केतिक अब रूपमा कुराकानी गर्ने हो भने निजी स्कुलका विद्यार्थीहरू भनेको चाहिँ ब्रोइलर कुखुरा भए। र ब्रोइलर र नेपाली कुखुरामा पक्कै पनि नेपाली कुखुराहरू नै चाम्रा हुन्छन्, राम्रा हुन्छन्। त्यसकारण त्यो सरकारी स्कुलको विद्यार्थीहरू चाम्रा हुन्छन्, राम्रा हुन्छन्। क्षणिक रूपमा उनीहरूलाई पासै गर्न गाह्रो भए पनि दीर्घकालमा उनीहरू चाहिँ जीवन जिउन सक्छन्। र त्यो निजी स्कुलमा पढेका विद्यार्थीहरूले परीक्षामा पास भए पनि वास्तवमा जीवनमा जिउनको लागि अलिकति गाह्रो गाह्रो पर्ला, अलिकति हम्मे हम्मे पर्ला भन्ने आशय तपाईँले व्यक्त गरे जस्तो मैले अनुभूति गरेँ। के छ यसमा?
हजुर, मेरो मनको आशय ठ्याक्कै हजुरले बोल्नुभयो। यो जुन सामुदायिक विद्यालयमा जुन चारो हालेर जुन दाना दिएर पालेको जस्तो हुँदैन, खोजी खोजी पढ्ने अलि भनौँ निम्न वर्गका बालबालिका नै के अरे यो सामुदायिक विद्यालयमा आउँछन्।
पानी।
उहाँहरूमा सङ्घर्ष गर्ने बानी हुन्छ, अभावमा के हुन्छ, दुःखमा आएको हुन्छन्। त्यसैले दुःख गर्नमा, मेहनत गर्नमा उनीहरू अगाडि बढ्छन् भने निजी विद्यालयमा अलि सम्पन्न खालको नै के अरे बढी जान्छन्, अलिकति हुने खानेको नै बढी के अरे छानेर जान्छन्। अनि त्यहाँ अलिकति अभाव देखिँदैन, दुःखको महसुस हुँदैन। अनि सबै कुराहरू केही भयो भने त्यहाँ स्कुलमा पनि अलिक हामीले अलिक नेग्लिजेन्स गऱ्यो भने प्यारेन्ट्स भाग्ला कि भन्ने डरले पनि त्यहाँ अलिकति सेन्सिटिभ हुन्छन्। जुन सामुदायिक विद्यालयमा त्यो खालको नभइकन सामूहिक भावनाले, सामुदायिक विद्यालयमा सामूहिक भावनाबाट काम गरेको हुन्छ। त्यसैले हजुरले भन्नुभयो जस्तै यहाँ जुन यहाँ अध्ययनरत बालबालिकाहरूको खोजी अनुसन्धानका कुराहरू बढी हुन्छ भने त्यहाँ ठ्याक्कै एन्सर टक्क टक्क खोज्नु पर्ने, मेहनत गर्नु नपर्ने,
प्रश्न उत्तर, प्रश्न उत्तर, चारो क्वाप्लक्क क्वाप्लक्क मुखमा हालिदिए झैँ पठन पाठन गराउने काम भएको छ निजी विद्यालयहरूबाट भन्न खोज्नुभयो।
त्यो बढी। अब त्यहाँ अलिकति भनौँ न सम्पन्न खालको भनौँ न अभाव नहुने खालको त्यहाँ के हुन्छ भने वातावरण हुन्छ भने त्यो खालको भनौँ ब्याकग्राउन्डको अभिभावक समुदाय छानिन्छन्, छुटिन्छन्।
वातावरण छ
नेपाल सरकारले नै भनौँ यहाँ हुने खानेको लागि र नहुनेको लागि स्कुल छुट्याएको जस्तो हुनुपर्ने एउटै हो। तर अब यो
मार्केट बजारमा।
बजारमा चाहिँ ल हुनेले यो किनेर खाऊ, नहुनेले यो किनेर खाऊ भने जस्तै चामलको फरक फरक भेराइटी भए जस्तै सामानको भेराइटी फरक, लुगाको भेराइटी फरक जस्तै शिक्षाकोमा पनि यो आएको छ, त्यो छानेर गइराखेको छ। यो स्वतन्त्रता हो। राम राज्यमा यो राम राज्यको कल्पना भनौँ न।
भनेपछि यहाँको कुरा मैले यतिखेर सुनिरहँदाखेरि मलाई कस्तो अनुभूति भयो भन्दाखेरि ठिकै छ, एसईमा फेलै भए पनि, एसएलसी अहिले हटे पनि, अब नाम त लिउँ, एसएलसीमा विद्यार्थी फेलै भए पनि सरकारी विद्यालयमा पढ्ने विद्यार्थी जीवनमा सङ्घर्ष गर्न सक्दछ, उसले सङ्घर्ष गर्न जानेको हुन्छ र उसले जिन्दगी चाहिँ सहज तरिकाले बाँच्छ, जिउँछ। त्यो निजी विद्यालयका विद्यार्थीहरूसँग कम्पेयर गर्ने हो भन्ने आशय यहाँले व्यक्त गर्नुभयो।
हजुर, अलिकति सहनशीलता, सङ्घर्षशील सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकाहरूमा पक्कै पाउँछ।
भनेपछि मैले अगाडि यहाँलाई भने हाम्रो यो सरकारी विद्यालयको पठन पाठन खस्किएको छ भनेर मैले एउटा आरोप लगाएँ, आरोप लगाउने मैले प्रयत्न गरेँ, त्यो ठिक होइन।
यो आरोप होइन, जुन के अरे जनमानसमा सुनेको कुराहरू नै हो। सरकारी विद्यालय खस्क्यो, अब त्यहाँ निजी विद्यालयमा पढ्ने बालबालिकाहरू एकदम सुटेट बुटेट भएर गएको हुन्छन् अनि त्यहाँ एक्टिभिटिज बढी देखिन्छन्, सामुदायिक विद्यालयमा त्यो खालको देखिँदैनन्। अनि रिजल्ट एसईको रिजल्ट निकाल्दाखेरि पनि जुन केही अन्तर त्यहाँ देखिन्छ त्यसको आधारमा हजुरले के अरे पक्कै पनि यो उठाउन सकिन्छ, उठाउँछन् पनि। र स्वीकारेको के अरे नेपाल सरकारको शिक्षाविदहरूले पनि यो स्वीकारेको कुरालाई नकार्न त मिल्दैन। तर खास यसको प्रोडक्टिभिटी हेर्ने हो भने, क्रिएटिभनेस हेर्ने हो भने हामीले के अरे त्यसलाई मात्रै एउटा टुल्सको रूपमा लिनु मिल्दैन। यसको के र अन्ततोगत्वा के र आजका प्रडक्ट नेपालमा जति पनि उच्च तहका व्यक्तित्व हुनुहुन्छ, उहाँहरू कहाँको प्रडक्ट भन्दाखेरि सामुदायिक विद्यालयका प्रडक्ट हुन्, सरकारकैको हुन्, निजीका धेरै जसो अङ्ग्रेजी पढ्छन्, विदेशमै के अरे जान्छन्, अहिले प्रोजेक्टमा जान्छन् भने अहिले जति पनि देशलाई सम्हालेका व्यक्तित्व मैले के अरे चालपा अनुसारको सरकारी विद्यालयका छन्।
सरकारीकै, निजीका होइन।
त्यसैले अब सरकारी विद्यालय खस्केको छ, सरकारी विद्यालयको अध्ययन अध्यापन कमजोरी छ भन्नलाई के अरे मलाई गाह्रो छ।
अहिले नेपालै हाँक्ने ती विद्यार्थीहरू पनि हिजो सरकारी विद्यालयमै पढेर आएका थिए र यतिखेर देश हाँकिरहेका छन्। डाक्टर, इन्जिनियर, पाइलट जो जो छन्, जे जे छन्, प्राय दुःख गरेर सङ्घर्ष गरेर सरकारी विद्यालयमा नै पढेर आएकाहरू नै अहिले चाहिँ यो हाम्रो देशमा चाहिँ अब विभिन्न किसिमको चाहिँ उच्चतम तहमा पुगेको यहाँले दृष्टान्त प्रस्तुत गर्नुभयो। दयाराम महर्जन महोदय, आदर्श सौल युवक माध्यमिक विद्यालयको प्राइमेरी इन्चार्ज, सरकारी स्कुलबाट सिक्नुपर्ने, सरकारी विद्यालयबाट जान्नुपर्ने कुरा के के छन् निजी विद्यालयहरूको लागि?
निजी विद्यालयहरूले सरकारी विद्यालयबाट सिक्नुपर्ने कुरा
एकदमै।
अब सरकारी यो उहाँले सिक्नुपर्ने भन्दा पनि शिक्षा नीति बनाउने, शिक्षाको कार्यक्रमहरू तय गर्ने अनि निरीक्षकहरू, विद्यालय निरीक्षकहरू सबैले यो जुन खाडल छ यो समान हुनुपर्छ भन्ने म मान्यता राख्छु शिक्षाको जुन दिने कुराहरू। र विद्यालय, निजी विद्यालयले सामुदायिक विद्यालयबाट सिक्नुपर्ने कुराहरू भनेको यो सामुदायिक विद्यालयमा जस्तै प्रयोगहरू गरेर जसो अनुसन्धान गर्ने प्रोजेक्ट वर्कहरू भन्छौँ हामी, परियोजना कार्यहरू दिने अनि उनीहरूलाई नै बढी सक्रिय गराउने। जस्तै कि अहिले हाम्रो विद्यालयकै कुरा गर्ने हो भने हामी एसेम्ब्ली चलाउँदाखेरि बालबालिकाले नै गर्छन्। यहाँको क्लासको एक्टिभिटिजहरूमा बढी रूपमा बच्चा नै एक्टिभ हुन्छन्। सायद निजी विद्यालयमा पाउन सायद छ कि छैन जस्तो लाग्छ, मैले भनौँ न त्यहाँसम्म पुगेको त छैन।
यहाँको चिन्तन के रह्यो भन्दाखेरि निजी विद्यालयमा शिक्षक बढी सक्रिय हुन्छ र शिक्षक सक्रिय भएर निष्क्रिय विद्यार्थीहरूलाई पढाउँछन् र पढाउने प्रयत्न गरिरहेको हुन्छ र निजी विद्यालयमा चाहिँ ती अब विद्यार्थीहरू चाहिँ अलिकति अब निष्क्रिय हुने, तर सरकारी स्कुलमा चाहिँ विद्यार्थी बढी सक्रिय हुने। विद्यार्थी बढी सक्रिय हुने भन्नुको अर्थ शिक्षक अलिकति निष्क्रिय हुने भन्ने कुरा बुझिन्छ, होइन त?
हजुर, हो,
अब यो शिक्षक र विद्यार्थी बराबर नै सक्रिय हुने एउटा चाहिँ त्यो एउटा मिलन बिन्दु खोज्न पाए कस्तो हुन्थ्यो होला? शिक्षक पनि त्यत्तिकै सक्रिय अनि विद्यार्थी पनि त्यत्तिकै सक्रिय, बराबरै।
यो मिलन बिन्दु भन्दा पनि विद्यार्थीलाई सक्रिय बनाउनुको लागि शिक्षक सक्रिय त हुनैपर्छ। आफै के अरे निष्क्रिय बन्ने हो उनीहरू। अब मुख्य गरिकन विद्यार्थी सक्रिय बनाउनुको लागि शिक्षकसँग योजना हुनुपर्छ, उनीहरू कसरी सक्रिय बनाउने भनेर
प्लान।
प्लानले सक्रिय बनाउने हो। अब एकजना बच्चा लड्यो भने हटनपट्ट उठाउने होइन कि त्यहाँनिर उसलाई उठ्ने कसरी बनाउने भन्ने हेर्नुपर्छ। उसले उठ्न सक्दा सक्दै पनि यदि उसले बहाना गरेको छ कि अथवा कसैले उठाओस् भनेर बसेको छ कि साँच्चीकै के लडेको हो कि, पहिला अवलोकन गर्नुपर्छ।
अब केही लड्न मात्र खोजेको छ, हटपट समाटेर के अरे सहानुभूति देखायो भने त्यो राम्रो होइन। आवश्यक परेको ठाउँमा मात्रै सहयोग गर्ने, अनावश्यक कुरामा सहयोग गर्नु भनेको त्यो अलिकति हामीले के अरे उसलाई राम्रो कुरामा टेवा दिएको होइन। आवश्यक कुरामा सहयोग गर्ने, अनावश्यक कुरामा सहयोग गर्नु राम्रो होइन। कुनै क्वेसन कुनै एन्सर दिनु सकेन भने हामीले के उसलाई फेसिलिटेट गर्ने हो, उसले खोज्न सक्नुपर्छ। जस्तो एकजना एउटा चरालाई अथवा एउटा अन्डाबाट निस्कन खोजेको पुतलीलाई आफै निस्कन लगाउनुपर्छ। हामीले बलले फुटाएर निकाल्नु हुँदैन। ऊ सङ्घर्ष गरेर निस्क्यो भने उसको सबै अङ्गहरू मजबुत हुन्छ, प्रकृतिको नियमै हो। तर हामीले दया मायाले अनावश्यक रूपमा यो के चल्लालाई दुःख भयो भनेर के फुटालेर निकाल्यो भने त्यसबाट निस्किने चल्लाको जुन विकास हुनुपर्ने हो त्यो विकास हुन सक्दैन।
यहाँले सरकारी विद्यालयको राम्रो पक्ष र सरकारी विद्यालयको पढाउने तरिका राम्रो छ, उत्कृष्ट छ, जुन कारणले गर्दाखेरि विद्यार्थीले भविष्यमा सङ्घर्ष गर्न सक्छन् र यो शिक्षा चाहिँ जीवन उपयोगी हुन जान्छ भन्ने कुरा यहाँले सन्देश दिनुभयो। यति हुँदा हुँदै पनि सरकारी विद्यालयका केही कमी कमजोरी पनि त होला नि।
छन्, कमी कमजोरी नहुने कुरै भएन, सबै ठाउँमा छन्, सामुदायिक विद्यालयमा पनि छन्, निजीमा पनि छन्। अब सामुदायिक विद्यालयको कमी कमजोरी भनेको यहाँबाट जुन निस्किएका रिजल्ट निस्कियो नि, एसईको परिणाम हेर्ने हो भने अथवा निमाविको 8 कक्षाको जाँच हेर्ने हो भने ओभरअलमा नेपालको सबै हेर्ने हो भने औसतमा कमी देखिन्छन्। त्यो भनेको जुन पहुँच नपुगेको धेरै के दुर्गम स्थानमा को एभरेजले गर्दाखेरि त्यो निस्केको हो। तर सबै खस्केको भनेर त्यो आँकडाले सबैलाई के छुन्छ, तर सबै त्यसो भएको होइन।
दयाराम महर्जन महोदय, यहाँले सरकारी स्कुलको सबल पक्षलाई देखाइदिनु भयो। त्यो चिज मैले पनि स्वीकारेँ, मलाई पनि मन पर्यो र म पनि चाहन्छु हो विद्यार्थी आफै सक्रिय हुने हो भने उसले चाहिँ स्वतः स्फूर्त रूपमा सङ्घर्ष गर्न सक्छ र उसले जिन्दगी सही ढङ्गबाट जिउन सक्छ भन्ने कुरामा तपाईँले भनेको कुरामा म अलिकति सहमत पनि भएँ। तर यति कुरा सहमत हुँदा हुँदै पनि एउटा खड्किएको पक्ष के छ भन्दाखेरि सरकारी विद्यालयको प्रधान अध्यापकसँग मेरो कुराकानी भयो अनि उहाँले भन्नुभयो, म सरकारी विद्यालयको प्रधान अध्यापक हुँ, तर मेरो छोरालाई मेरो छोरीलाई मैले पढाएको विद्यालयमा म पढाउन सकिरहेको छैन, म पढाउन सक्दिनँ, मैले मेरो बच्चाहरूलाई निजी विद्यालयमै पढाएको छु भनेर उहाँले भन्नुभयो। त्यति मात्रै होइन, त्यो सरकारी विद्यालयको शिक्षकले पनि आफूले पढाएको, आफूले पढाउने विद्यालयमा चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ सकेसम्म पढाउन नचाहने, पढाउन मन नपर्ने, यो यथार्थ हो। यो फेरि कहाँनिर आयो त दयाराम सर? अलिकति कन्ट्रास्ट देखियो नि त कुरामा।
हो, यो सत्य कुरालाई त मैले के मान्नै पर्छ। धेरै जसो अहिले यो सहरी पेरिफेरीको कुरामा जहाँ विकल्पहरू धेरै छन्, शिक्षाको लागि विकल्प धेरै छन्। अहिले यो हाम्रो आदर्शको वरिपरि पहेँला गाडीहरू धेरै गुड्छन्, लगभग धेरैवटा आउँछन्, ज्याउलाखेल, लगनखेल, कुमारीपाटी, अझ धेरै टाढा टाढाको स्कुलहरू आउँछन्। अनि त्यसमा अभिभावकहरूलाई के छनौट गर्ने मौका छ, अवसर छ, उहाँहरूको अधिकार पनि हो। त्यसैले उहाँहरू छानी छानीतिर पठाउन पाउँछन्, एउटा कुरा। अनि अर्को कुरा भनेको पहिला पहिलाको दाँजोमा अहिले के अरे परिवार नियोजनले गर्दाखेरि अथवा सन्तान जुन जन्माउने एउटा दुईटा हुन्छन्, अनि सकेसम्म आफ्नो छोराछोरीको लागि राम्रो स्कुल खोज्ने त चाहना भइहाल्छ। अनि अर्को तेस्रो कुरा भनेको अहिले के अरे पहिलेको दाँजोमा अहिले जुन क्रय शक्ति भनौँ, आम्दानीका स्रोतहरू पनि बढ्यो अनि खर्च गर्न क्षमता बढ्यो। त्यसले गर्दाखेरि सरकारले निःशुल्क बनाएको ठाउँमा पढाउँदाखेरि आफ्नो गरिमा पनि जोड्छन्।
आफ्नो महत्त्व,
महत्त्व भन्ने कि समाजमा प्रतिष्ठा, प्रतिष्ठा।
प्रतिष्ठा, शान, यश, कीर्ति।
यो सामुदायिक विद्यालयमा पढायो भने पैसा के अरे लोभ लाग्यो, त्यो पैसाको अलिकति लोभले गर्दाखेरि बचाउनुको लागि पैसा तिर्नु नपर्ने ठाउँमा राख्यो भन्ला भनेले पनि दायाँ बायाँको के अरे आफन्त दाइ भाइ छिमेकीलेको लहलहमा पनि जान्छन्। अनि अर्को कुरा भनेको सामुदायिक विद्यालयमा अलिकति बच्चा कम भयो भने त्यहाँ बच्चा नै छैन, खस्केको मापन त्यहाँबाट गर्छन्। अलिक बढी भयो भने खचाखच बच्चा छ कसरी पढाउँछ भन्ने खालको जुन कुरा मन नलागेपछि त जे पनि भयो भने भयो नि, त्यसरी पनि के भन्दाखेरि जाने गर्छन्। र हजुरले भन्नुभएको कुरा आफ्नो प्रको बच्चा अनि शिक्षकको बच्चा नराख्नुमा सानो सानो अब के प्ले ग्रुपहरू खोलेको हुन्छ मन्टेसरी सिस्टमबाट, त्यो ठाउँमा सानो सानो बच्चाहरूलाई बढी केयर गर्छन् भनेर त्यहाँ लैजाने गर्छन्। जबकि अनि के छ माथिल्लो लेभलमा फेरि यहीँ के ल्याउने गर्छन्। उदाहरणको लागि अहिले के यहीँ स्कुलमा हेर्ने हो भने हामी प्रको बच्चा मेरो बच्चा नै भन्ने हो भने मेरो तिनै मेरो सन्तान यही आदर्शमा पढेर गएका छन्।
यहीँ पढ्नुहुन्छ अहिले पनि?
मेरो बच्चाहरू पहिले स्कुल लेभलमा
विद्यालय तहमा पढ्दाखेरि यहीँ पढ्नु भएको तिनटै?
पढ, हजुर तिनटै।
तपाईँले निजीमा पढाउनु भएन?
मेरो निजी, मेरो आफ्नै विद्यालय छ, मेरो आफ्नै निजी विद्यालय छ,
छ तपाईँकै छ आफ्नै? छ तपाईँको आफ्नै?
नभएको होइन, मेरो आफ्नै निजी विद्यालय छ। अनि उनीहरूलाई के जुन कान्छा छोरा तलैसम्म त्यो निजी आफ्नै विद्यालयमा पढ्यो, छोराछोरी प्राइमेरी लेभलसम्म त्यहाँ पढाएँ, मावि लेभलमा यहीँ ल्याएँ, सरकारीमा ल्याएँ।
सरकारीमै ल्याउनु भयो। ए, तपाईँको आफ्नै स्कुलमा तपाईँले पहिला आफ्ना छोराछोरीलाई पढाउनु भयो, आफ्नो बच्चाहरूलाई आफ्नै निजी विद्यालयमा, पछि फेरि तपाईँ सरकारी विद्यालयको पनि शिक्षक, आफू तपाईँ जहाँ पढाउने त्यही विद्यालयमा तपाईँले आफ्नो बच्चाहरूलाई पनि पढाउनु भएको छ।
हजुर हजुर।
भनेपछि त्यतिखेर
त्यतिखेर मैले मात्र होइन, त्यतिखेरको हेड सरको छोरा पनि यहीँ ल्याउनु भयो, यहाँको सरहरूको सबैको छोराछोरी यहाँ हाम्रै स्कुलमा राखौँ, यहाँ पनि त के इङ्ग्लिस मिडियमबाट पढे हुन्छ, अरू ठाउँको भन्दा कमी केमा छ र भनेर सामुदायिक विद्यालयमा पढाउनु पर्छ, अरूलाई प्रेरणा दिनुपर्छ भनेर हामीले के यो अभियान थाल्यौँ।
हुन त आदर्श सौल युवक माध्यमिक विद्यालय मेरो लागि पनि नौलो नयाँ हो। अब यहाँको पढाइ लेखाइ के छ, यहाँको चाहिँ एसईको नतिजा म आफैले पनि अब बुझिसकेको छैन। सायद राम्रो नै रहेछ भन्ने कुरा मैले चाहिँ विश्वास गर्न पुगेँ, जुन कारणले गर्दाखेरि तपाईँले आफ्नो छोराछोरीलाई यही आदर्श सौल युवक माध्यमिक विद्यालयमा नै यहाँले पढाउनु भयो। दयाराम महर्जन महोदय, यो निजी स्कुलको राम्रो पक्षलाई हामीले औँल्याउनु पर्दाखेरि तपाईँ आफै पनि निजी विद्यालयको चाहिँ अब व्यवसायी हुनुहुन्छ, के के राम्रा पक्षहरू छन् निजी विद्यालयको?
निजी विद्यालयमा राम्रो पक्ष भनेको अलि त्यहाँ ओनरको अनि अभिभावकको लगानी हुन्छन्, जसले गर्दाखेरि त्यहाँ सबैको ध्यान त्यो जुन आफ्नो लगानीको भरपुर युटिलाइज होस् भन्ने के सबैको चाहना हुन्छ। त्यसको अभिभावकले पनि आफूले लगानी गर्छु भनेर गएको त्यसको के अरे बच्चाको राम्रो होस् भन्ने चाहन्छ, लगानीकर्ताले पनि राम्रो होस् भन्ने नै चाहन्छन् बढी मात्रामा सामुदायिक विद्यालयमा भन्दा। त्यसले गर्दाखेरि त्यहाँको सेन्सिटिभिटी चाहिँ अलिकति बलियो देखिन्छ।
यो आजको विषय मैले यस्तो यस्तो किसिमको छाने कि सरकारी स्कुल कस्तो, निजी स्कुल कस्तो भन्ने विषय मैले आज उठाएको छु। तपाईँ आफै निजी विद्यालयको सञ्चालक, तपाईँ आफै सरकारी विद्यालयको सरकारी शिक्षक। मैले त एउटा गजबको मान्छेसँग आज अन्तर्वार्ता लिएछु, थाहा नपाई नपाई। दयाराम सर,
हजुर, त्यसो म आफ्नो निजी विद्यालय भए तापनि 50 सालमा स्थापना गरेको विद्यालय, म पुरै के यसमा लागेको छु सामुदायिक विद्यालयमा। म 24 घन्टा यहाँ बस्छु।
तर तपाईँको दायित्व छ नि त, निजी विद्यालयप्रति पनि तपाईँको जिम्मेवारी छ।
मेरो भाइ, हजुर, मेरो भाइ त्यहाँ प्रिन्सिपल छ।
तपाईँ सञ्चालक हुनुहुन्छ।
अब हामी के सङ्गोलमा छौँ दाजुभाइको।
हो, जे होस्, एउटा गजबकै
अब तपाईँलाई के अब यो
मान्छे मैले आज फेला पारेछु। तर तपाईँले पक्ष त सरकारी विद्यालयकै पक्ष लिनुभयो।
मैले नुन पानी सरकारबाट नै के पाइराखेको छौँ। सबै देशकै के नुन पानी खाएर के मैले अहिले भनौँ न यो सेवा दिन बाँच्नु पाइराखेको छु भने
यो नेपालमा सरकारी विद्यालय मात्रै अथवा निजी विद्यालय मात्रै अथवा निजी पनि सरकारी पनि दुवै आवश्यकता छ, के छ यहाँको विचारमा?
अहिलेको हिसाबमा भन्यो हो भने दुवैको उत्तिकै महत्त्व छ।
सरकारी मात्रै गर्दा कसो होला, हुँदैन र?
सरकारी मात्रै गर्दाखेरि सरकारले त्यो खालको जुन बजेट शिक्षालाई विनियोजन गर्ने जुन बजेट छ त्यो पुग्दैन। अहिले जुन जनसङ्ख्याको हिसाबले बालबालिकाको जुन स्कुल जाने उमेरका बालबालिकाको सङ्ख्याको हिसाबले अहिले नेपालमा भएको विद्यालय सङ्ख्याले पुग्दैन, शिक्षकले पुग्दैन।
त्यसो भए निजी मात्रै पनि गर्न सकिएन, सरकारीलाई खारेज गरेर निजी मात्रै पनि गर्न सक्ने अवस्था छैन।
अब निजी मात्रै गर्यो भने जुन निमुखा जुन के पैसा तिर्न नसक्ने जुन गरिबी रेखा निम्नवर्गीय
कहाँ कहाँ गएर पढ्ने?
अभिभावकहरूले पढ्न पाउँदैनन्। त्यसैले यहाँ के निजी मात्रै गर्यो भने शिक्षाबाट त वञ्चित भइहाल्छन् कि सके नसके के तिर्नुपर्छ, जग्गा जमिन बेचेर अथवा नोकरी बसेर।
तर कतिपय हाम्रा विज्ञ विद्वानहरूले वास्तवमा शिक्षा एउटै खालको हुनुपर्छ, सरकारी मात्रै शिक्षा हुनुपर्छ अब यो भन्ने किसिमको आवाज पनि हाम्रा चाहिँ बौद्धिक वर्गहरूले उठाउनु भएको छ। उहाँहरूले अब नजानेर नबुझेर अथवा के होला?
नजानेको पनि होइन, नबुझेको पनि होइन। अब उहाँहरू नीति निर्माताहरूले नबुझेको भन्न त मिल्दैन। तर जस्तो सबैको आवाज छ त्यतिखेर पनि अहिले पनि सरकारी विद्यालय बिग्रनको कारणै निम्न वर्गको जो आवाज उठाउन सक्दैन त्यहाँको धेरै के यहाँ अभिभावकत्व छ। जो बोल्न सक्ने सरकारी जाने सुनेका बुझेकाहरू बिजनेसमा गरेकाहरू उच्च अलि उच्च घराना भयो भने निजीमा जान्छन्। अनि त्यो नभइकन सबैको मान्यता के छ भने यदि सरकारी विद्यालयलाई राम्रो बनाउने हो भने सरकारी तलब भत्ता खाने सानोदेखि ठुलोसम्म सबैको बालबालिकाहरू सामुदायिक विद्यालयमा रहने हो भने सबैको ध्यान हुन्छ। सबैको ध्यान पुगिसकेपछि त्यहाँ बजेट पनि राम्रोसँग जान्छ। अब जनप्रतिनिधिहरूको बालबालिका गएपछि जनप्रतिनिधिहरूको पनि आवाज आउँछ, सहभागिता हुन्छन्, उहाँहरूको पनि रेखदेख हुन्छन्। योजनाविदहरूको पनि त्यो अनुसारको हामीले योजना बनाए अनुसारको पुगेको छैन छ कि छैन, क्रियाकलाप गरेको छ कि छैन भन्ने हुन्छ। अनि त्यसपछि शिक्षामा काम गर्ने अधिकारीहरूले पनि त्यही खालको योजनाहरू बन्छन्, निगरानी हुन्छन् अथवा अनुगमन मूल्याङ्कन हुन्छन्। त्यसो भइसकेपछि सबैको के चासोको विषय बनिसकेपछि त्यहाँ विकृति विसङ्गति नआइकन राम्रो खालको उद्देश्य हासिल गर्न सक्छ होला।
दयाराम महर्जन महोदय, अब यहाँले अघि न जोड्नु भएको थियो सरकारी विद्यालयमा विद्यार्थीहरू बढी सक्रिय गराइन्छ भने शिक्षकहरू अलिकति निष्क्रिय बसेको जस्तो गरेर विद्यार्थीलाई एक्टिभ वा सक्रिय गराउने प्रयत्न गरिन्छ, जुन यहाँले भन्नुभयो नि।
अच्छा
यसको मतलब यो आफ्नो जिम्मेवारीबाट अलिकति पन्छिन पो कतै खोजेको हो सरकारी विद्यालयका शिक्षकहरू? एउटा तपाईँलाई मैले क्रस क्वेसन गरेँ है।
अच्छा,
अब आफू सक्रिय किन हुने, विद्यार्थीलाई नै सक्रिय बनाऊ भनेर आफ्नो चाहिँ जिम्मेवारीबाट कतै पन्छिने एउटा यो बहाना त होइन यो शङ्का?
होइन, झन् जिम्मेवारी लिएको हुन्छ, जिम्मेवारी लिएरै काम गरेको हुन्छ। शिक्षकको जिम्मेवारी के छ भने विद्यार्थी केन्द्रित शिक्षण गर्ने। विद्यार्थी केन्द्रित शिक्षण गर्नको लागि विद्यार्थीलाई कसरी मोबिलाइज गर्ने, मोटिभेट गर्ने, उनीहरू कसरी सक्रिय बनाउने भन्ने कुरा हुन्छ। त्यो योजना अनुसार जस्तो शिक्षकले ल आज तिम्रो यो बगैँचा सफा गर्नु भन्नु, शिक्षक आफै खट्नुभन्दा शिक्षकले मोनिटरिङ गर्ने, योजना बनाउने, त्यो अनुसारको कार्यान्वयनमा लैजाने। त्यो
भनेपछि अब हाम्रो यो सरकारी विद्यालयका विद्यार्थीहरूको भविष्य उज्जवल छ, राम्रो छ
राम्रो छ।
निजीको भन्दा।
यो उनीहरूको भन्दा राम्रो, उनीहरूको भन्दा नराम्रो भन्ने होइन, यो दुवैको उस्तै के भविष्य हुन्छ। जहाँ सुविधा नै छैन, जहाँ के टिचरले आफ्नो जागिर मात्रै खोज, जागिर खान आएको भनेर जो भन्छन् त्यो ठाउँमा कहीँ पनि ऊ छैन। त्यहाँ बोर्डिङमा पनि, निजी बोर्डिङ त नभनौँ, निजी विद्यालयमा पनि अब अभिभावकले पैसा तिरेकै छ भन्ने हेर्ने हो भने त्यहाँ पनि के कण्ठ घोकाउने, अटोमेटिक पास गर्ने हो भने त्यहाँ पनि भविष्य राम्रो छैन। यहाँ पनि जागिर खान आएको भने म थाहै छु भनेर जब बस्छ भने यहाँ पनि भविष्य छैनन्। जहाँ आफ्नो विद्यार्थीलाई भोलिका के भविष्य हुन्, यो पुस्ता बिग्रियो भने उनीहरूको पुस्ता पनि बिग्रिन्छन् भन्ने चिन्तन लिएर जहाँ काम गरिन्छ, निजीको पनि राम्रो हुन्छ, समुदायको पनि राम्रो छ। त्यसैले
सरकारी विद्यालयका शिक्षकहरूको लागि यहाँको चाहिँ अनुरोध के छ, यहाँको सन्देश
सरकारी विद्यालय,
विद्यालयका शिक्षकहरूको लागि?
यो सरकारी विद्यालयमा अध्यापन गराउने सम्पूर्ण शिक्षकहरूले हामीले सम्पूर्ण बालबालिकाहरू एकै हुन्, कसैलाई पनि भेदभाव नगरिकन यो जातीय, लिङ्गीय, यो अपाङ्गताको कारणले जानेको नजानेको भनेर कुनै किसिमको भेदभाव नगरिकन सबैलाई स्वीकारेर समाहित ढङ्गले सबैलाई बुझ्ने गरी पहुँचयोग्य किसिमले स्वागत कक्षामा स्वागत गर्दै उनीहरूको क्षमता अनुसारको शिक्षण गराउन हाम्रो दायित्व, हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी हो भनेर हामी यसैको लागि भनेर हामी सरकारले हामीलाई नियुक्ति गरेको छ, यसैको लागि भनेर हामी आइसकेका छौँ भने यसमा हामी समर्पित भएर अथवा यसमा हामी रमाएर खुसी भएर हामीले अध्ययन अध्यापन गर्नु भन्नुभयो भने हाम्रो धर्म पनि हो, हाम्रो कर्म पनि हो भन्ने म ठान्छु।
दयाराम महर्जन सर, मैले केही कुरा अनुभूति गरेको छु। निजी विद्यालयको प्रधान अध्यापकले, सञ्चालकले भनेको कुरालाई त्यो निजी विद्यालयको शिक्षकले नटेर्ने भन्ने कुरा आउँदैन, तुरुन्तै त्यो आदेशको, त्यो अनुरोधको चाहिँ पालना हुन्छ। तर कम्प्यारेटिभली त्यो तुलना गर्दाखेरि चाहिँ यो सरकारी विद्यालयका शिक्षकहरूले चाहिँ प्रको कुरा, प्रधान अध्यापकको कुरा चाहिँ अलिकति नटेर्ने, अलिकति लापरवाही गर्ने भन्ने कुरा पनि मैले चाहिँ सुनेको र अनुभूति गरेको कुरा। यसमा यहाँको चाहिँ के छ विचार, राय?
एकदम सही छ। निजी विद्यालयमा लगानीकर्ता जो सञ्चालक अथवा प्रमा अधिकार छन्, हायर एन्ड फायर गर्ने सजिलो उपाय छ। त्यसले के त्यहाँ डर छ, मेरो जागिर जान्छ कि, मैले राम्रो शिक्षा दिन सकेन, जुन स्कुलको रुल एन्ड रेगुलेसनमा बसेर जुन अर्डर अनुसार काम भएन भने मेरो जागिर पो जान्छ कि भन्ने त्यहाँ डर हुन्छ भने सरकारी विद्यालयमा त्यो एकदमै कम हुन्छ,
त्यो डर न्यून हुन्छ।
न्यून हुन्छ। जब जस्तै उदाहरणको लागि निजीमा बसेको टिचरमा अलिकति डर छ, भोलि जागिर पो जान्छ कि भनेर। यहाँ सरकारीमा पनि निजी अस्थायी विभिन्न दरबन्दीहरू हुन्छन्। जब दरबन्दीमा पर्छ अलिक सिक्योर महसुस गर्छन्। अझ स्थायी भएपछि त अब मलाई कसले हटाउने हुन्छ। अझ त्यसमा पनि कुनै सङ्गठन सङ्घ सङ्गठनको भयो भने त झन् ब्याकफोर्स पाएकोहरू त
ए।
त्यसले गर्दाखेरि त्यो के अरे हजुरले भन्नुभएको जुन कुरा छ प्रको कुरा मान्ने र नमान्ने कुरामा सुरक्षित आफ्नो के जागिरको सुरक्षित भएको महसुस गरेर सहमतिमा ल्याउनुको लागि अथवा काममा लगाउनुको लागि अलिक कठिन पर्छ।
अब एक हिसाबबाट त्यो जागिरको चाहिँ अब सुनिश्चितता भएको, ग्यारेन्टी भएको त राम्रो कुरा हो, त्यो हुनुपर्छ, त्यो निजीमा पनि हुनुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा छ।
राम्रो हुनुपर्छ
तर त्यो जबको चाहिँ ग्यारेन्टी भएकै कारणले गर्दाखेरि अब फेरि त्यहाँ प्रलाई नै नटेर्ने किसिमको एउटा चाहिँ त्यो मानसिकता पनि बन्न जाने रहेछ।
हो।
केही फाइदा पनि छन्, केही घाटा पनि छ।
अब हामी सेक्योरको लागि त सबै सङ्घ संस्था राज्य सबैको माग त्यही हो, सेक्योर हुनुपर्छ, अलि सुरक्षित साथ खुसीका साथ काम गर्न पाउनुपर्छ, हामी सबैको माग हो, दिनु पनि पर्छ। तर त्यसको मिसयुज जस्तो के भन्दाखेरि मोबाइलको सबैले के चलाउनु पाउनुपर्छ, त्यही मोबाइल क्लासमै चलाइदियो भने
दुरुपयोग भयो,
दुरुपयोग भयो। त्यस्तै नै स्थायी सबैले चाहिन्छ स्थायित्व, तर स्थायित्वकै नाममा त्यो डम्म भयो भने कम है, त्यसले के त्यसको दुरुपयोग हुने भयो नि।
दम्म भयो, घमण्ड भयो, मैमत्ता भएर। अब अन्तिममा यहाँको राय विचार के छ?
हजुर, सामुदायिक विद्यालय र निजी विद्यालयमा तुलनात्मक रूपमा हेर्ने हो भने खस्केको भनेर हामीले निजीलाई भन्ने, प्राइभेटलाई के सामुदायिकलाई भन्ने खस्केको हुँदैन। आफ्नो आफ्नो ठाउँमा सबैको ठिक छ, सबै ठाउँमा सामुदायिक विद्यालय खस्केको छ, सबै ठाउँमा सामुदायिक विद्यालय माथि गएको छ भन्ने छैन। ठाउँ अनुसार परिवेश अनुसार कुनै ठाउँमा खस्केको छ, कुनै ठाउँमा माथि उठेको छ। अब अहिलेको यो ठाउँमै बसेर मैले के कुरा गर्नु पर्दाखेरि सामुदायिक विद्यालय कुनै कुरामा पनि कमी छैन। सङ्ख्यामा हेर्ने हो भने, पास आउटको कुरामा हेर्ने हो भने, अथवा यहाँको एक्टिभिटिजको कुरामा हेर्ने हो भने कुनै कुरामा कमी छैनन्।